नमो भगवते वासुदेवाय नमः। धर्मदर्शनबाट हामीलाई हेरिराख्नु भएको छ। दूर सुदूरमा रहने हाम्रा नियमित र नवीनतम दर्शकवृन्दहरू, यहाँहरू सबैलाई आज श्रावण महिनाको कृष्ण पक्षको एकादशीको हार्दिक मंगलमय शुभकामना सहित भगवानका चरण कमलमा अनन्य भक्ति प्रीति प्रेम बढोस् भनेर आजको एकादशीको माहात्म्य कथा लिएर म उपस्थित भइसकेको छु। आउनुहोस्, भगवान श्रीमन नारायण भगवानको अहेतुकी कृपा तपाई हामी सबैमा मिलोस् भन्दै आजको एकादशीको माहात्म्य श्रवण गरेर आजको एकादशीको व्रतलाई, आजको एकादशीको निष्ठालाई, आजको एकादशीको साधनालाई अरू श्रद्धा र अरू सामर्थ्यवान, अरू श्रद्धावान बनाऊ भन्दै अब प्रस्तुत छ आजको एकादशीको माहात्म्य। आषाढ शुक्ल पक्षे तु यद्देव शयनव्रतं तन्मया श्रुतपूर्वं हि पुराणे बहुविस्तरम्। श्रावणे कृष्ण पक्षे तु किं नाम एकादशी भवेत् एतत् कथय गोविन्द वासुदेव नमोस्तुते। श्री कृष्ण वाच शृणु राजन् प्रवक्ष्यामि व्रतं पाप प्रणाशनं नारदाय पुरा राजन् पृच्छते हि पितामह। परं यदुक्तवान् भूपं तदहं ते वदामि च। नारदवाच भगवान् श्रोतुमिच्छामि त्वक्तुहं कमलासनम्। अब श्रावण महिनाको शुक्ल पक्षको एकादशी, धर्मराज युधिष्ठिरले भन्नुभयो, हे भगवान, आषाढ महिनाको शुक्ल पक्षको एकादशी देवशयनी हरिशयनी एकादशीको व्रत हुँदो रहेछ। त्यसको बारेमा मैले पुराणहरूमा विस्तारपूर्वक सुनेको पनि छु। अब श्रावण महिनाको कृष्ण पक्षको के नाउँ गरेको एकादशी हुन्छ? हे गोविन्द, हे वासुदेव, यसको बारेमा भन्नुहोस् न, तपाईलाई मेरो नमन छ। तब भगवान कृष्णले भन्नुभयो, हे धर्मराज, पापहरूलाई पूराका पूरा नाश गर्ने यो व्रत म बताउँछु। सुन हे राजन, जुन कथा कहिले सोध्ने उहिले नै सोध्ने भएका नारदलाई पितामह ब्रह्माले बताउनु भएको थियो। ब्रह्माले त्यतिखेर नारदलाई जस्तो बताउनु भएको थियो, हे पृथ्वीका पालक धर्मराज, त्यो तिमीलाई नै म जस्ताको त्यस्तै बताउँछु। हे युधिष्ठिर, नारदले भन्नुभएको थियो ब्रह्माजीलाई, हे कमलासन, हे भगवान, तपाईसित म अहिले केही सोध्न चाहन्छु। ब्रह्माजीलाई नारदजी भन्नुहुन्छ, श्रावणस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्थस्य किं पुण्य कथय प्रभु। ब्रह्मोवाच शृणु नारद ते वच्मि लोकानां हितकाम्यया श्रावण एकादशी कृष्ण कामिकेति च नामतः। तस्या शृणुमात्रेण वाजपेय फलं लभेत्, तस्यां तु पूजयेद्देवं शङ्खचक्रगदाधरं श्रीधराख्यं हरिं विष्णु माधवं मधुसूदनं यजतेः ध्यायतो यो वै तस्य पुण्यफलं शृणु। न गङ्गाय न काश्यां वै नैमिषे न च पुष्करे तत्फलं समवाप्नोति यत्फलं विष्णु। हे प्रभु, श्रावण महिनाको कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? नारदजी ब्रह्माजीलाई सोध्नुहुन्छ, त्यसका देवता अनि को हुनुहुन्छ, त्यसको विधि के हो, त्यसको पुण्य के हुन्छ? तब ब्रह्माजीले नारदजीलाई भन्नुभयो, हेर नारद, संसारका जगतका कल्याण होस् भन्ने इच्छाले नै हे नारद, त्यो सबै कुरा म तिमीलाई बताउँछु, तिम्रो लागि मात्रै होइन। सुन, श्रावण महिनाको कृष्ण पक्षको एकादशीको नाम नै कामिका एकादशी हो। यस एकादशीको कथा मात्र सुने पनि वाजपेय यज्ञको फल प्राप्त हुन्छ। त्यस एकादशीमा शङ्खचक्र गदाधारी भगवान विष्णुको पूजा गर्नुपर्छ। यो एकादशी हो। यस एकादशीमा श्रीधर नामले प्रसिद्ध हरि विष्णु माधव मधुसूदन भगवानको जो जन भक्तिपूर्वक पूजा गर्दछन्, ध्यान गर्दछन्, तिनीहरूको पुण्य कस्तो हुन्छ सुन। यस दिन विष्णु भगवानको पूजा गर्नाले जो पुण्य फल प्राप्ति हुन्छ, त्यस्तो त्यो फल त काशीमा न कहीँ गंगामा न नैमिषारण्यमा न त पुष्करमा नै स्नान गर्नाले प्राप्त हुन्छ। केदारे च कुरुक्षेत्रे राहुग्रस्त दिवाकरे तत्फलं फलमाप्नोति यत्फलं कृष्ण पूजनात्। संसार सागरे ससागर वनोपेतां यो ददाति वसुन्धरां गोदावर्यां गुरौ सिंहे व्यतिपाते च गण्डके। न तत्फलं फलमाप्नोति तत्फलं कृष्ण पूजनात्। कामिका व्रतकारी च युवौ समफलौ स्मृतौ। प्रसूयामानतयो धेनुं दद्यात् सोपस्करां नरः। तत्फलं समवाप्नोति कामिका व्रतकारक। श्रावणे श्रीधरं देवं पूजयेद्यो नरोत्तम। तेनैव पूजिता देवाः गन्धर्वो रगपन्नगाः।
सूर्यग्रहण लागेको बेलामा केदारनाथ कुरुक्षेत्रमा स्नान गर्नाले जो फल प्राप्त हुन सक्दैन, जुन फल श्रावण महिनाको कृष्ण पक्षको एकादशीमा कृष्णको पूजन गर्नाले प्राप्त हुन्छ। सागर वन समेतको भूमि जो दान गर्दा प्राप्त हुन्छ, सिंह राशिमा बृहस्पति हुँदा जो गोदावरीमा स्नान गर्दा, व्यतिपात योगमा गण्डकीमा नुहाउँदा त्यस्तोले जो पुण्य फल प्राप्त पाउन सक्दैन, त्यो फल आज श्रावण महिनाको कृष्ण पक्षको एकादशीको दिन भगवानको पूजा व्रतको कथा माहात्म्य श्रवण गर्नाले हुन्छ। तिथि पर्व योगमा त्यस त्यस ठाउँमा स्नान गर्नाले कामिका एकादशीको व्रत गर्ने यी दुवै फल उत्तिकै फल पाउँछ भनिएको छ। जो दान गर्छ त्यसले र कामिका एकादशीको व्रत गर्नाले नै उत्तिकै पुण्य फल प्राप्त गर्दछ। यो उत्तम जन श्रावण महिनामा श्रीधर भगवानलाई पूजा गर्दछन्, श्रीधर नामले भगवानको पूजा गर्दछन्। त्यसै पूजाले सारा देवता, गन्धर्व, नाग, साप सबै पूजित हुन्छन्। तस्मात् सर्वप्रयत्नेन कामिका दिवसे हरि पूजनीयो यथाशक्ति मनुष्यै पापभीरुभि संसारार्णवमग्नानां ये पाप पाक समाङ्कुला तेषामुद्धरणार्थाय कामिका व्रत उत्तमम्। नातः परतरः काचित् पवित्रः पापहारिणी एवं नारद जानीहि स्वयमाह पुरा हरि। अध्यात्मविद्या निर्येत यत्फलं प्राप्यते नरैः ततो बहुतरं विद्धि कामिका व्रतसेवनात्। रात्रौ जागरणं कुर्यात् कामिका कृतकृन्नरः न पश्यति यमं रुद्रं नैव पश्यति दुर्गतिम्। त्यसकारण हर समय प्रयत्न गरेर पनि कामिका एकादशीको दिन पापदेखि डराउने मनुष्यले शक्ति अनुसार हरि भगवानको चिन्तन गर्नुपर्छ, पूजा गर्नुपर्छ। जो जन संसार रूपी समुद्रमा डुबेका छन्, पापी ती पाप रूपी हिमालको भासमा भासिएर अनुकूल छन्, आकुल छन्, व्याकुल छन्, त्यस्ता तिनीहरूको उद्धारको लागि कामिकाको व्रत अति उत्तम छ। योभन्दा अर्को अति उत्तम पवित्र सारा पापहरूलाई सखा पारिदिने व्रत पूजा छैन। हे नारद, तिमीले जानिहाल्यौ यो कुरो उहिले भगवान हरिले स्वयं भन्नुभएको हो। अध्यात्म विद्या जान्न लागि परेका मनुष्यहरूले जो पुण्यफल प्राप्त गर्दछन् त्योभन्दा पनि धेरै नै पुण्यफल कामिका एकादशीको व्रत गर्नाले मिल्छ। यति कुरो तिमीले जान। कामिकाको व्रत गर्ने मनुष्यले रातभरि जागरण गर्न सक्यो भने जागरण गरोस्, त्यसले डरलाग्दो यमराजलाई कहिले पनि देख्नु पर्दैन, नरकको दुःख पनि बेहोर्नु पर्दैन। न पश्यन्ति कुयोनिं च कामिका व्रत सेवनात् कामिकायां व्रतेनैव कैवल्यं योगिनो गताः ऋषयो मुनयश्चैव कुर्वन्ति कामिका व्रतं सर्वे सर्वप्रयत्नेन कर्तव्या नियतात्मभिः। तुलसी प्रभवै पत्रैर्यो नरः पूजयेद्धरिं न वै सह लिप्यते पापैः पद्मपत्रमिवाम्बसा। सुवर्णभारमेकं तु रजतं च चतुर्गणं दत्त्वा च यत्फलमाप्नोति तत्फलं तुलसीदले। रत्नमौक्तिकवैदुर्य प्रवालासादिभिरर्चितः न तुष्यन्ति विष्णु तुलसी पूजनाद्यथाः। कामिकाको व्रत बस्नाले, यस एकादशीको व्रत बस्नाले अधम नीच योनिमा कहिले पनि जन्मिनु पर्दैन। कामिकाको व्रत गर्नाले नै कैयौं योगीहरूले कैवल्य धाम प्राप्त गरेका छन्। यसै कारण ऋषिहरूले, मुनिहरूले पनि कामिका एकादशीको व्रत गर्छन्। तसर्थ सबै संयमी पुरुषहरूले प्रयत्नपूर्वक कामिका एकादशीको व्रत गर्नै पर्छ। यस एकादशीमा तुलसीका पातहरूले जो मनुष्यहरूको पूजा गर्दछन् ती मनुष्यहरूलाई पानीले कमलको पातलाई नभिजाए झैँ कुनै पनि पापले छुन सक्दैन। एक भारभरि सुवर्ण या चार भारभरि चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल यस दिन तुलसी पत्रले हरिको पूजा गर्दा हुन्छ। त्यसकारण तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्न कुनै रत्न, मोती, वैदुर्य, मणि अनि मुगा आदिले पूजा गर्दा पनि भगवान प्रसन्न हुन सक्नुहुन्न। त्यसैले तुलसी मञ्जरी विस्तु पूजितो येन केशव आजन्म कृत पापस्य तेन सम्मार्जितो जिता लिपिः। या दृष्टाखिल निखिलागसङ्ग समनि स्पृष्टा वपुः पावनिः रोगाणामभिवन्दिता निरसनि सिक्तान्तकत्रासनि। प्रत्यासन्न विदायिनी भगवत कृष्णस्य सारोपिता न्यस्ता तच्चरणे विमुक्ति फलदा तस्मै तुलस्यै नमः। यस दिन जो जनले तुलसीको मञ्जरीले केशव भगवानको पूजा गर्दछन् त्यसले जन्मैदेखि गरेका पापहरूको हुर्याउन थाल्दछ, सबै बढार्दछ। यस कारणले तुलसी मञ्जरी र तुलसीले पूजा गर्नुपर्दछ केशवको, जसको दर्शनले समस्त पाप समूहहरू नाश हुन्छन्। तुलसीको दर्शनले, जसलाई छुनाले शरीरहरू पवित्र हुन्छन्, जसलाई ढोग्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पवित्र शिरमा, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्तै नजिकै बस्न पाउने गर्दछ। भगवानको चरण कमलमा यदि तुलसी दल चढायो भने मुक्ति दिनुहुन्छ। त्यस्तै तुलसीलाई हामी बार बार नमस्कार गरौँ। जुन मनुष्यले हरिको यो दिन कामिका एकादशीको दिनमा रातभरि तिलको तेलमा बत्ती बाल्दछ, त्यसको पुण्य लेखाजोखा गर्न सकिँदैन। दीपम ददाति यो मर्त्यो दिवा रात्रो हरेर दिने तस्य पुण्यं पुण्यस्य संख्यातुं चित्रगुप्तेन वेत्ति च। कृष्णाग्रे दीपिका यस्तु ज्वले एकादशी दिने पितरस्तस्य तृप्यन्ति अमृतेन दिवि स्थिताः। घृतेन दीपं प्रज्वाल्य तिलतैलेन वा पुनः प्रयाति सूर्यलोकोऽसौ दीपकोटिशतैर्वृताः। अयं तवाग्रे कथिता कामिका महिमाय महामयाः। अतो नरै प्रकर्तव्य सर्वपातकहारिणिः। त्यस कारणले गर्दा जो जनले कामिका एकादशीको दिनमा भगवान कृष्णको सामु दीपदान गर्दछन्, दीप प्रज्वलन गर्दछन्, थोरै समय भए पनि झलमल्ल बत्तीहरू बाल्दछन्, स्वर्गलोकमा रहेका त्यसका सारा पितृहरूले अमृत पिउन पाएर तृप्त हुन्छन्। कामिका एकादशीको दिन अहोरात्र घिउमा अथवा तिलको तेलमा जो जन बत्ती बाल्दछन्, त्यस्ता जनहरू मरे पछाडि सैकडौं करोडौं त्यस्ता बत्तीहरूले युक्त भएर सूर्यलोकमा प्रकाश दिने गर्दछ। कामिका एकादशीको यस्तो यो महिमा तिम्रो सामु मैले कहे, ब्रह्माजी नारदजीलाई भन्नुहुन्छ। यसकारण सारा पातकहरूलाई पाप गर्ने यो कामिका एकादशीको व्रत सबै मनुष्यहरूले गर्नुपर्छ, भगवानको पूजा गर्नुपर्छ, महात्म्य सुन्नुपर्दछ। ब्रह्महत्यापि हरणी भ्रूण हत्या विनाशिनी त्रिदेवस्थानदात्री च महापुण्य फलप्रदा श्रुतं महात्म्यमेतस्या नरै श्रद्धा समन्वितैः विष्णुलोकमवाप्नोति सर्वपापैः प्रमुच्यते। ब्रह्महत्याको पाप हरण गर्नेवाला, भ्रूण हत्या गर्भहत्याको पाप विनाश गर्नेवाला, ठूलो पुण्यको फल यही कामिका एकादशीको व्रतले मरे पछाडि हरिको लोकमा दिने गर्दछ, प्राप्त हुँदछ। त्यसैले जो जनले यस कामिका एकादशीको महात्म्य अर्थात् महिमा श्रद्धा भक्तिले युक्त भएर सुन्दछन्, अन्तिममा सारा पापहरूबाट छुटेर विष्णुलोकमा वैकुण्ठ धाममा जाँदछन् भनेर श्रावण मासको कृष्ण पक्षको एकादशीको महात्म्य धर्मराज युधिष्ठिरलाई भगवान कृष्णले अनि देवर्षि नारदलाई ब्रह्माजीले सुनाउनु भएको यो एकादशीको महात्म्य धर्मदर्शन युट्युब च्यानलको माध्यमबाट तपाई हामीले श्रवण गर्यौं। आजको एकादशीको यहाँहरू सबैलाई हार्दिक मंगलमय शुभकामना। श्रीमन नारायण भगवान आजको यो एकादशीको महात्म्यबाट म कुबेर सुवेदी बिदा हुन्छु। ओम नमो भगवते वासुदेवाय। जय श्रीमन नारायण।